नचलाउनु मलाई भनेर भन्दा भन्दै चलाएको छ, चलाएको छ। अब सुतिराखेको बाघ जाग्यो। अब वडा नम्बर 17, वडा नम्बर 18 जति पनि छन् हैन वडा अध्यक्षहरू, उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, मेरो पनि होस्। तहस नहस बनाउँछौँ हामी। भ्रष्टाचारी, दलाल, माफिया, चोर, फटा, गदारहरूलाई परास्त गर्छ धरानले, त्यसको अगुवाई गर्छ हर्क साम्पाङले। अब आन्दोलन सुरु भयो, हिजोदेखि सुरु भएको छ है। नगर प्रमुखले पनि आन्दोलन गर्छ। एउटा कुरा कसैले नभुल्नु, हर्क साम्पाङ भनेको आज नगर प्रमुख हो, हिजोको तपाईँको 10 वर्ष आन्दोलन एक्लै गरेर हिँडेको मान्छे, त्यो चिज हो। म आज एउटा के एनाउन्समेन्ट गर्छु भने अब प्रत्येक जनप्रतिनिधिको र कर्मचारीको, त्यो जनप्रतिनिधि पहिलाकै हो सेको सबैको अब सम्पत्ति छानबिन सुरु हुन्छ। त्यो प्रक्रिया सुरु गर्नका लागि होइन हामी अब म चाँजो मिलाउँछु र आजदेखि नै त्यो पत्र सुरु हुन्छ। मेरो पनि होस् है, सबैको सम्पत्ति छानबिन हुन्छ। अब तपाईँको चाहिँ नि हाम्रो नगरपालिकाको कर्मचारीहरूको सबैको सम्पत्ति छानबिन हुनुपर्छ र यसरी जान्छ। किनभने अहिले पब्लिकले माग पनि गरिसक्नु भएको छ सम्पत्ति छानबिन गर्नु भनेर, सम्पत्ति छानबिन हुन्छ अब। र त्यसको लागि म अख्तियारलाई पनि आज एउटा पत्र पनि पठाउँछु, उहाँहरूको मान्छे पनि आउनुपर्छ यहाँ है। धेरै कुराहरू हामीले उजुरी दिएका थियौँ, आइडिपीको खानेपानीको चाहिँ भ्रष्टाचार भएको कुराहरू। अब यहाँ को को भ्रष्टाचारी छ सबै कुरा लाइन लागेर अगाडि जान्छ। यदि मैले पनि भ्रष्टाचार गरेको रहेछु भने म पनि जान तयार छु है। र को कसले अब पैतृक सम्पत्ति पनि होइन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, 3-4वटा घर किनेको छ, 2-4वटा डोजर किनेको छ। अब कहाँबाट आयो त पैसा? हिजो चप्पल लाएर भोके चप्पलमा फ्याट फ्याट हिँडेको हामीले देखिरहेको थियौँ। अब त्यो पैसाको स्रोत, सम्पत्तिको स्रोत खुलाउन जरुरी छ। म सम्पूर्ण राज्यको तपाईँको चाहिँ शुद्धिकरणसँग सम्बन्धित निकायहरूलाई आह्वान गर्न चाहन्छु यही भिडियो मार्फत, यही मिडिया मार्फत है। धरानमा भएका है, अहिलेका मात्रै होइन, पूर्व पनि है, पूर्व पनि तपाईँको चाहिँ मेयर, उपमेयर है, सबैजनाको सम्पत्ति छानबिन हुनुपर्छ। कहाँबाट आयो त पैसा हेरौँ त, अब स्रोत खोलौँ होइन। पैतृक सम्पत्ति थियो कि व्यापार गरेको हो कि है, विदेश गएर कमाएको हो कि, अब यो विषयमा सम्पत्ति छानबिन हुन्छ। यो अत्यन्त राम्रो कुरा छ। पब्लिकबाट उठ्यो है, हाम्रै अभियन्ता साथीहरूले माइकमा थुक लागिन्जेल यो गरेर माग गर्नुपर्छ भनेर भनिसकेपछि नगर प्रमुखले नगर्ने भन्ने कुरै छैन। हुन्छ, अब त्यसको सुरुवात हुन्छ। म अख्तियारलाई पनि भन्न चाहन्छु र के के छ त्यहाँ निकायहरू अब बुझ्छु म है। सबैको छानबिन हुनु जरुरी छ। अब हामी त्यसरी जान्छौँ है। कार्यपालिका बैठक बहिष्कार गर्ने, जनताको हक अधिकार कुण्ठित गर्ने, लोकतन्त्रमा जनताले दिएको आदेशलाई नमान्ने, अपमानित गर्ने है, मान्छेहरूले बन्दी बनाएर हुन्छ धरानलाई। के भन्नुहुन्छ, हुन्छ त?
हुँदैन।
अब त्यसरी जाने। बल्ल पर्यो निर्मया माकुरी जालैमा भन्ने गीत जस्तो बिस्तारै बिस्तारै निर्मयाहरू माकुरी जालमा पर्छ। नगर प्रमुख हो यो मान्छे जो बोल्दैछ नि, यो चान्चुने फुचे केटा यसो घुम्ने अभियन्ता सम्झेको होला, नगर प्रमुख हो, बोलेपछि सक्यो, काम सुरु हुन्छ। अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। भोलिको श्रमदानमा धरान ओर्लिनेछ, भोलिको श्रमदानमा धरान। अब हेर्नुहोस् को कसलाई कहाँ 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 चाहिँ कुन चाहिँ तपाईँको चाहिँ सडकमा ल्याउनुपर्छ कि कता के हुन्छ, अब सुरु हुन्छ। म सम्पूर्ण तपाईँको चाहिँ निकायलाई है आह्वान गर्दछु, धरानमा आउनुहोस्। अब सम्पत्ति शुद्धिकरणका लागि धरानमा आउनुहोस्।